안녕하십니까, नमस्कार सबैजनालाई। सधैँको जस्तै आज पनि भिडियो लिएर आएको छु। सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। आज चाहिँ मैले के को बारेमा लिएर आएको छु भने अर्थ एउटै दिने अथवा फ्युचर थानमालको फरक छुट्याएर लिएर आएको छु। यो चाहिँ अलिकति तपाईँ हामीलाई कन्फ्युज हुने फ्युचर थानमालभित्रै पर्छ र इक्जाममा पनि अलिकति बढी सोधिएको क्वेसनहरूमा पनि पर्छ, यिनीहरू चाहिँ मिनिङहरू पनि पर्छ, इक्जाममा अलिकति बढी मात्रामा सोधिएको मिनिङहरूमा पनि पर्छ। त्यही भएर आज मैले तपाईँहरूको लागि केही मात्रामा अलिकति व्याख्या गरेर लिएर आएको छु। सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको भिडियोतिर लागौँ यति भन्दै सुरुमा रहेको छ छाग्योङहादा। छाग्योङहादा भनेको प्रयोग गर्नु, छाग्योङहादा प्रयोग गर्नु, फोग्योङहादा प्रयोग गर्नु, सायोङहादा प्रयोग गर्नु, सुधा प्रयोग गर्नु, इयोङहादा प्रयोग गर्नु। यो सबैको अर्थ चाहिँ तपाईँको प्रयोग गर्नु छ क्या। अब यिनीहरू चाहिँ कुन कुन बेला प्रयोग गर्ने हेर्नु है त, यिनीहरू चाहिँ कुन कुन बेला प्रयोग गर्ने, अब कस्तो कस्तो सामानहरू प्रयोग गर्दाखेरि कुन चाहिँ शब्द युज हुन्छ त्यतिखेर, कुन चाहिँ शब्द अथवा कुन चाहिँ वर्ड चाहिँ त्यतिखेर युज हुन्छ भनेर मैले यिनीहरूको व्याख्या गरेर लिएर आएको छु। सबैजनाले अन्तिमसम्म हेर्नुहोला। सुरुमा रहेको छाग्योङहादा। छाग्योङहादा भने प्रयोग गर्नु, लगाउनु। तपाईँको यो छाग्योङहादा भनेको चाहिँ कतिखेर प्रयोग गर्ने, के सामान प्रयोग गर्ने भनेर छोटकरीमा अलिकति बुझौँ। सुरुमा यसको परिभाषालाई चाहिँ सुरुमा रहेको छ छाग्योङहादाको परिचय अथवा परिभाषा। कामको साधन, हेर्नु है त, तपाईँको कुनै पनि कामको साधन वा कामको पोसाक लगाउनु भन्दाखेरि छाग्योङहादाको प्रयोग गरिन्छ। तपाईँले चाहिँ कुनै पनि कामको साधन अथवा कामको पोसाकलाई चाहिँ लगाउनु भन्दाखेरि त्यतिखेर चाहिँ छाग्योङहादाको प्रयोग गरिन्छ। त्यतिखेर छाग्योङहादा प्रयोग हुन्छ र छाग्योङहादाको फोगी उदाहरण पनि राखिएको छ। अब उदाहरणतिर लागौँ हामी। उदाहरण पढेपछि तपाईँहरूले अलिक मजाले बुझ्नुहुन्छ। सुरुमा रहेको छ उदाहरणमा 1 नम्बरमा आन्जनबोगुल छाग्योङहादा। आन्जनबोग भनेको सुरक्षित पोसाक, छाग्योङहादा प्रयोग गर्नु। आन्जनबोगुल छाग्योङहादा सुरक्षित पोसाक प्रयोग गर्नु भन्ने अर्थ दिन्छ। अनि 2 नम्बरमा छ आन्जनवा। आन्जनवा भनेको सुरक्षित गम्बुट। आन्जनवारुल छाग्योङहादा सुरक्षित गम्बुट प्रयोग गर्नु भन्ने अर्थ दिन्छ। 3 नम्बरमा छ फोआनग्यङउल छाग्योङहादा। फोआनग्यङ भनेको सुरक्षित चस्मा, छाग्योङहादा प्रयोग गर्नु। यसले चाहिँ सुरक्षित चस्मा प्रयोग गर्नु भन्ने अर्थ दिन्छ। यो चाहिँ छाग्योङहादा चाहिँ तपाईँको कामको साधन अथवा कामको पोसाकहरू प्रयोग गर्दाखेरि त्यतिखेर चाहिँ छाग्योङहादालाई युज गरिन्छ अथवा प्रयोग गरिन्छ। फोग्योङहादा। फोग्योङहादा भनेको प्रयोग गर्नु, खानु। अब तपाईँले यो फोग्योङहादा चाहिँ कुन बेला कतिखेर प्रयोग गर्ने भनेर यहाँ छोटकरीमा सानो यसको परिभाषा अथवा यसको परिचयलाई बुझौँ। फोग्योङहादाको यसको परिभाषा चाहिँ के छ भने औषधिहरू प्रयोग गर्नु वा खानु भन्दाखेरि फोग्योङहादाको प्रयोग गरिन्छ। तपाईँले चाहिँ अब कुनै औषधिहरू खानु अथवा औषधिहरूलाई युज गर्नु भन्दाखेरि चाहिँ फोग्योङहादालाई प्रयोग गरिँदो रहेछ। अब यसको उदाहरणलाई हेरौँ हामी फेरि विस्तृत रूपमा। फोगी उदाहरण 1 नम्बरमा रहेको छ यागुल फोग्योङहादा। याग भनेको औषधि, हेर्नु है त, यागुल फोग्योङहादा औषधि प्रयोग गर्नु अथवा औषधि खानु भन्ने अर्थ दिन्छ। 2 नम्बरमा छ थुथोङ यागुल फोग्योङहादा। थुथोङ याग भनेको टाउको दुखेको औषधि अनि फोग्योङहादा प्रयोग गर्नु अथवा खानु। यसले चाहिँ टाउको दुखेको औषधि खानु अथवा प्रयोग गर्नु भन्ने अर्थ दिन्छ। थुथोङ यागुल फोग्योङहादा। अर्को 3 नम्बरमा छ मूल यागुल फोग्योङहादा। मूल याग भनेको, मूल भनेको पानी, याग भनेको औषधि, भनेपछि पानी औषधि भनेपछि झोलो औषधि, झोलो औषधिलाई प्रयोग गर्नु भन्ने अर्थ दिन्छ अथवा खानु भन्ने अर्थ दिन्छ। 4 नम्बरमा छ खाम्गी याग भनेको रुवाखोकीको औषधि। खाम्गी यागुल फोग्योङहादा रुवाखोकीको औषधि खानु अथवा रुवाखोकीको औषधिलाई युज गर्नु भन्ने अर्थ दिन्छ। फोग्योङहादा चाहिँ तपाईँलाई अब फेरि एकचोटि फोग्योङहादा चाहिँ फेरि एकचोटि हामी बुझौँ के छ भने फोग्योङहादा चाहिँ तपाईँले हेर्नु त, फोग्योङहादा चाहिँ तपाईँले औषधिहरू खानु अथवा प्रयोग गर्नु होइन। अब औषधिलाई त प्रयोग गर्नु भन्ने हुँदैन नि त, अब।
प्रयोग गर्नु भन्ने पनि लाग्छ, त्यही पनि बढी मात्रामा चाहिँ औषधि खानु भन्ने हामी बोलीचालीमा प्रयोग गर्छौँ होइन। त्यतिखेर चाहिँ फोग्योङहादाको प्रयोग गरिँदो रहेछ। औषधिहरू खानु अथवा औषधिलाई युज गर्नु भन्दाखेरि फोग्योङहादाको प्रयोग गरिन्छ। अनि अर्को रहेको छ 3 नम्बरमा सायुङहादा अथवा सुदा। सायुङहादा सुदा भनेको प्रयोग गर्नु, सायुङहादा भनेको प्रयोग गर्नु, सुदा भनेको प्रयोग गर्नु। यिनीहरू चाहिँ कस्तो बेलामा प्रयोग गर्ने, कुन ठाउँमा प्रयोग गर्ने भनेर यिनीहरूको सानो छोटकरीमा थोरै यसको परिभाषा बुझौँ, यसको कुन कुन बेला प्रयोग गर्ने भन्ने कुरालाई बुझौँ। कुनै पनि हेर्नु त तपाईँले कुनै पनि हाते औजार होइन, हाते औजार अनि मिसिन, पैसा, रुपैयाँ आदिको प्रयोग गर्नु भन्दाखेरि त्यो बेला चाहिँ सायुङहादा अथवा सुदाको प्रयोग गरिन्छ। तपाईँले कुनै पनि हाते औजारहरू भनौँ न, हाते औजारहरू प्रयोग गर्दाखेरि अथवा मिसिनहरू प्रयोग गर्दा, पैसा प्रयोग गर्दा त्यो बेलामा चाहिँ त्यो समयमा चाहिँ सायुङहादा र सुदाको प्रयोग गरिन्छ। त्यतिखेर प्रयोग गर्नु भन्दाखेरि सायुङहादा र सुदा लाई युज गरिन्छ त्यतिखेर चाहिँ। अनि यसको अब सायुङहादा सुदाको फोगी उदाहरणलाई हामी फेरि एकचोटि हेरौँ। एक नम्बर उदाहरण एक नम्बरमा रहेको छ साप। साप भनेको बेल्चा, सापको मिनिङ चाहिँ बेल्चा। साबुल सायुङहादा, साबुल सायुङहादा भनेको बेल्चा प्रयोग गर्नु, बेल्चा प्रयोग गर्नु भन्दाखेरि साबुल सायुङहादा भन्ने अर्थ दिन्छ। अनि अर्को भनेको खिगे, खिगेरुल सायुङहादा, खिगे भनेको मिसिन, खिगेरुल सायुङहादा मिसिनलाई प्रयोग गर्नु, मिसिन चलाउनु अथवा मिसिनलाई प्रयोग गर्नु भन्ने अर्थ दिन्छ। थोन, थोन भनेको पैसा, थोनुल सुदा पैसा चलाउनु अथवा पैसा प्रयोग गर्नु। अनि 4 नम्बर छ उसान, उसान भनेको छाता, उसानुल सुदा छाता प्रयोग गर्नु भन्ने अर्थ दिन्छ। अनि 5 नम्बरमा छ आनग्यङ, आनग्यङ भनेको चस्मा, आनग्यङउल सुदा चस्मा प्रयोग गर्नु, चस्मा प्रयोग गर्नु भन्दाखेरि आनग्यङउल सुदा भनिन्छ। अनि 6 नम्बरमा रहेको छ मोजारुल सुदा, मोजा भनेको टोपी, मोजा भनेको टोपी, टोपीलाई प्रयोग गर्नु भन्ने अर्थ दिन्छ। सायुङहादा सुदा, सायुङहादा सुदा चाहिँ यतिखेर यस्तो यस्तो बेलामा प्रयोग हुँदो रहेछ। हेर्नु त तपाईँको कुनै पनि हाते औजार, मिसिन, पैसा, रुपैयाँ प्रयोग गर्दाखेरि चाहिँ प्रयोग गर्ने बेलामा चाहिँ सायुङहादा अथवा सुदाको प्रयोग गरिन्छ। त्यतिखेर चाहिँ प्रयोग गर्नु भन्दाखेरि सायुङहादा सुदाको युज गरिन्छ, सायुङहादा सुदा लाग्छ, प्रयोग गरिन्छ। तपाईँले उदाहरण पनि मजाले हेरिसक्नुभयो। तपाईँहरूलाई एकैचोटि हेर्दाखेरि नआउन सक्छ, भिडियोलाई रोकेर हेर्नुहोस् अथवा दोहोऱ्याइ दोहोऱ्याइ हेर्नुहोस्, तर जे होस् राम्ररी यिनीहरू बिच चाहिँ कुनै पनि कन्फ्युज नराख्नुहोस्। जे होस् तपाईँहरूले हेर्दाखेरि कुन कुन बेलामा युज हुन्छ भन्दाखेरि तपाईँहरूको दिमागमा छुट्याउनलाई सजिलो होस्, त्यति तपाईँहरूले नभुल्ने गरी नबिर्सिने गरी राम्ररी पढ्नुहोला। नम्बरमा रहेको छ इयोङहादा। इयोङहादा भनेको प्रयोग गर्नु। इयोङहादा चाहिँ अब कुन बेला प्रयोग गर्ने, कस्तो बेला प्रयोग गर्ने, कुन ठाउँमा प्रयोग गर्ने भनेर यसको थोरै छोटो तरिकामा राखिएको छ यसको परिभाषालाई। हामी एकचोटि यसको परिभाषा बुझौँ अनि त्यसपछि हामी उदाहरणतिर लाग्छौँ। सुरुमा रहेको छ कुनै पनि सङ्घ संस्था, यातायात साधन, कार्यालय, भवनहरूको सुविधा वा ज्ञानको प्रयोग गर्दाखेरि इयोङहादाको प्रयोग गरिन्छ। तपाईँले चाहिँ कुनै पनि सङ्घ संस्थाको अथवा यातायात साधन अथवा कार्यालयको भवनहरू सुविधा, यिनीहरू सबैको सुविधाहरू चाहिँ प्रयोग गर्दाखेरि अथवा ज्ञानको प्रयोग गर्दाखेरि इयोङहादाको प्रयोग गरिन्छ। त्यो बेला चाहिँ इयोङहादालाई युज गरिन्छ क्या। इयोङहादालाई त्यतिखेर त्यो बेला चाहिँ प्रयोग गर्नु भन्दाखेरि इयोङहादाको प्रयोग गरिन्छ, इयोङहादालाई राखिन्छ। अनि यसको उदाहरणमा लागौँ हामी एकचोटि, उदाहरणलाई एकचोटि हेरौँ, बुझिएन भने फेरि माथि परिभाषालाई हेर्नुपर्छ। फोगी उदाहरण थोसग्वानुल इयोङहादा भनेको पुस्तकालय प्रयोग गर्नु, थोसग्वानुल इयोङहादा पुस्तकालयलाई प्रयोग गर्नु भन्ने अर्थ दिन्छ। अनि अर्को 2 नम्बरमा छ सिसरुल इयोङहादा, सिसरुल इयोङहादा भनेको सुविधा प्रयोग गर्नु, सिसल भनेको सुविधा, इयोङहादा प्रयोग गर्नु। 3 नम्बरमा छ फसुरुल इयोङहादा बस प्रयोग गर्नु, फसुरुल इयोङहादा बस प्रयोग गर्नु। 4 नम्बरमा छ ख्योथुङ सुदानुल इयोङहादा यातायातको साधन प्रयोग गर्नु, यातायात साधन प्रयोग गर्नु भन्ने अर्थ दिन्छ। 5 नम्बरमा छ छादुङ इन्छुल्गी रुल इयोङहादा भनेको एटिएम मेसिन प्रयोग गर्नु, छादुङ इन्छुल्गी भनेको एटिएम मेसिन इयोङहादा प्रयोग गर्नु भन्ने अर्थ दिन्छ। हेर्नु फेरि एकचोटि अब हामी यसको इयोङहादाको एकचोटि परिभाषालाई हेरौँ अनि हामी अर्कोतिर लाग्छौँ। इयोङहादा प्रयोग गर्नु कुनै पनि सङ्घ संस्था, यातायात साधन, कार्यालय भवनहरूको सुविधा वा ज्ञानको प्रयोग गर्दाखेरि इयोङहादा प्रयोग गरिन्छ। तपाईँले कुनै पनि यातायातको साधन, यातायातको सुविधा अनि सङ्घ संस्थाहरूभित्र पर्ने सुविधा, सङ्घ संस्थाभित्रको सुविधा, कार्यालयभित्रको सुविधाका त्यस्तोहरू प्रयोग गर्दा चाहिँ इयोङहादाको प्रयोग गरिन्छ क्या। इयोङहादालाई त्यतिखेर युज गरिन्छ। इयोङहादा चाहिँ त्यतिखेर प्रयोग हुन्छ। आज चाहिँ हामीले के के को बारेमा व्याख्या गऱ्यौँ भने 착용하다, 복용하다, 사용하다 र 쓰다, अनि अर्को रहेको छ 이용하다। यति पाँचवटा उस्तै अर्थ दिने शब्दको व्याख्या गरेको थियौँ। फेरि एकचोटि हामी लास्टमा अन्तिममा चाहिँ हामीले एकचोटि यसको परिभाषा, यिनीहरू सबैको परिभाषालाई एकचोटि हामी फेरि याद गरौँ है त। हामी 착용하다 भनेको प्रयोग गर्नु अथवा लगाउनु। 착용하다 चाहिँ कस्तो बेला प्रयोग गर्नु लगाउनु भन्ने हुन्छ भने कामको साधन, कामको पोसाक लगाउनु भन्दाखेरि चाहिँ त्यतिखेर 착용하다को प्रयोग गरिन्छ। कुनै पनि तपाईँलाई कामको साधन अथवा कामको पोसाकहरू लगाउनु भन्दाखेरि 착용하다को प्रयोग हुन्छ। अनि अर्को भनेको 복용하다। 복용하다 भनेको चाहिँ तपाईँको प्रयोग गर्नु अथवा खानु। यो 복용하다 चाहिँ कस्तो बेला प्रयोग गर्नु अथवा खानु भन्ने हुन्छ अर्थ लाग्छ भने औषधिहरूको प्रयोग गर्नु अथवा खानु भन्दाखेरि 복용하다को प्रयोग हुन्छ। तपाईँले चाहिँ कुनै पनि औषधिहरू खानु अथवा प्रयोग गर्नु भन्दाखेरि 복용하다को प्रयोग गरिन्छ। अनि अर्को रहेको छ 사용하다। 사용하다 अथवा 쓰다 भनेको तपाईँको प्रयोग गर्नु। यो चाहिँ अब कस्तो बेला प्रयोग गर्नु भनिन्छ भने कुनै पनि हाते औजार हैन, तपाईँको कुनै पनि हाते औजार अथवा मिसिन, पैसा, रुपैयाँ आदिको प्रयोग गर्नु भन्दाखेरि त्यो बेला चाहिँ 사용하다 अथवा 쓰다को प्रयोग हुन्छ। अनि अर्को रहेको छ 이용하다। 이용하다 भने प्रयोग गर्नु। कुनै पनि 이용하다 कस्तो बेला प्रयोग गर्नु भन्दाखेरि भने कुनै पनि सङ्घ संस्था अथवा कार्यालय भवन अथवा यातायात साधनहरूको सुविधा अथवा ज्ञानको प्रयोग गर्दाखेरि 이용하다को प्रयोग हुन्छ। तपाईँले चाहिँ 이용하다 भने चाहिँ कुनै पनि सङ्घ संस्था, कार्यालय, सुविधाको सामानहरू अथवा यातायात साधनहरू प्रयोग गर्दाखेरि चाहिँ 이용하다लाई प्रयोग गर्नुपर्छ क्या। त्यतिखेर तपाईँलाई माथि त्यो यो भनौँ न अब सङ्घ संस्था, यातायात सम्बन्धी अनि अर्को भनेको कुनै पनि कार्यालयको सुविधाहरू सम्बन्धितहरू चाहिँ माथि फिनखानमा आएको छ भने त्यतिखेर चाहिँ 이용하다 प्रयोग हुन्छ। त्यतिखेर यिनीहरू त्यो गाडीहरूको सुविधाहरूबारे, सुविधा भनौँ न सुविधा, गाडीहरूको सुविधा, संस्थाहरूको सुविधाको सम्बन्धित माथि तपाईँलाई खाली ठाउँमा प्रश्न आएको छ भने त्यतिखेर 이용하다को प्रयोग हुन्छ। यो 착용하다, 이용하다, 복용하다, 사용하다, 쓰다 भन्ने यिनीहरू चाहिँ केमा आउँछ भने तपाईँहरूलाई मेन गरी भनेको खाली ठाउँमा आउने हो, फिनखानमा आउने हो। त्यतिखेर तपाईँहरूलाई जे होस् छान्नलाई सजिलो हुन्छ। र आजको यति पाँचवटा उस्तै अर्थ दिने शब्दहरूको व्याख्या आज यति नै रहेको छ। सबैजनाले राम्ररी बुझ्नुभयो होला। बुझ्नुभएको छैन भने कमेन्ट गर्नुहोला र हजुरहरूलाई के को बारेमा गाह्रो लाग्छ त्यो पनि कमेन्टमा भनिदिनुहोस्, म त्यो अनुसार पनि भिडियोहरू लिएर आउनेछु। यति भन्दै भोलि अर्को भिडियोमा मिनिङको भिडियो अथवा यस्तै भिडियोमा भेटौँला।